खोइ त 100 र 50 भने चाहिँ नोटै नदेख्दो रहेछ।
बिसको चाहिँ धेरै रहेछ। नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि अहिले चाहिँ एकदमै ठिक छु। अहिले बिहानको 5 बजे चाहिँ म भ्लग बनाउँदैछु है गाइजहरू। नयाँ वर्ष 2083 को हजुरहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नयाँ वर्षमा चाहिँ अब नयाँ नयाँ काम गर्नु होला, केही न केही नयाँ वर्षमा नयाँ गर्नुपर्छ है गाइजहरू। केही न केही मिलेर गरौँ। एनर्जीको साथ हामी नयाँ वर्षमा पनि प्रवेश गरेका छौँ। नयाँ वर्षमा केही न केही कमेन्ट पनि गर्न सक्नु है गाइजहरू। ल तपाईँहरूले के कसरी बिताउनुहुन्छ, आजको दिन चाहिँ मेरो कस्तो हुन्छ, कस्तो जानेवाला छ हेरौँ है त गाइजहरू। अनि जसरी तपाईँहरूले चाहिँ यो 82 81 82 चाहिँ साथ दिनुभएको थियो, त्यसरी नै 83 पनि साथ दिनुहुन्छ भन्ने आशाको साथ यो भ्लग बनाउँदैछु। म आजसम्म निरन्तर दिइरहेको छु। दोर्जे भाइ नि यता छ। हेलो। चाहिँ उठेर चाहिँ किन त यस्तो विधि भनेर चाहिँ सोच्नुभयो होला तपाईँहरूले। आज चाहिँ हामी यसो मर्निङ वाक जान्छौँ। मर्निङ वाक त गइरहेको हो, तर पनि अब बलसल खेल्ने यताउति हुन्छ। अनि त्यही हो, तपाईँहरूलाई बिहानै चाहिँ किन भ्लग बनाउनु थाल्यो भन्दाखेरि ह्याप्पी न्यु इयर भन्नु पऱ्यो नि त गाइजहरू। ह्याप्पी न्यु इयर है गाइजहरू। ल 2083 को ह्याप्पी न्यु इयर। तपाईँहरूले जसरी 82 81 82मा चाहिँ यसरी साथ दिँदै आउनुभएको छ, हाम्रो परिवार एक परिवार चाहिँ युट्युब परिवार सम्पूर्णलाई मैले ह्याप्पी न्यु इयर भनेर तपाईँहरूलाई यो भ्लग मार्फत भन्न चाहन्छु। अनि ल गाइज, अब आजको दिन चाहिँ कस्तो कस्तो हुन्छ हेर्दै गर्नु होला। हामी पहिलो नम्बरमा मर्निङ वाक गर्छौँ। दौडिने खतरा दौडिन्छ ल, हाम्रो दौड्दै डेन्जर दौडिन्छ फेरि। Welcome छ गाइज। बनाउन है। आजको घाम हेर्नुहोस् न गाइज, कस्तो डेन्जर भएको छ घाम चाहिँ, अत्यन्तै अनौठो रातो घाम लागेको छ आज। अब घाम चाहिँ कतिको लाग्छ हो, यस्तो घाम देखिरहेको चाहिँ बिहान 6 बजी चाहिँ। अहिले हामी अब यहाँ भद्रकाली मन्दिर जान लागिरहेछौँ गाइजहरू। अब बिहानको 6 बजी चाहिँ भद्रकाली मन्दिर छिर्छौँ है त गाइजहरू। आउनुहोस् ल, हेर्नुहोस् गाइज, यो टुँडिखेल पुरै यस्तो बनाइसकेको छ। बालेन सरकारले केही गर्नेवाला छ यसपालि। मन्दिर वरिपरि यति धेरै छ अक्षता धुप सामग्री ल्याउने। भद्रकाली मन्दिर आइपुग्यो हामी मन्दिर। ल भद्रकाली मन्दिरमा यसो हामीले दर्शन गऱ्यो। अब हामी चाहिँ लाग्छौँ, फर्किन्छौँ। ह्याप्पी न्यु इयर। भद्रकाली मन्दिरले सधैँ हजुरलाई, हजुरहरूको सबैजनाको स्वास्थ्य के भन्छ, सबैको रक्षा गरून्। भद्रकाली माई की जय। ल हामी फर्किन्छौँ। आइ हाई। ल नयाँ वर्षमा बल अब हामी यहाँ टिम बनाएर खेलिसकेका छौँ। सम्पूर्ण टिमहरू 8-8 जनाको टिम चाहिँ रहेको छ है गाइज। ल वे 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 सुरु भइसकेको छ बल हाम्रो। वेट कडा आइसकेको छ त। ल वे झन्डै गोल बनाएको थिएँ।
समातेर आयो मलाई त, अनि कुनामा छ कि त हाँस उठ्यो मलाई चाहिँ।
ल गाइस, बल पनि 1 घन्टा जति 2 घन्टा जति बल खेल्यौँ हामीले। फाइनली हाम्रो टिम जित्यो। 23। दोर्जे कस्तो लाग्यो बल खेल्दाखेरि?
खुट्टा सुट्टा बनायो त्यति हो।
हो गाउँ भयो।
घाउ कुच्चा।
ल एकदम मजा आयो बल खेलेर। नयाँ वर्षमा गोल पनि हानेर आयो। हामी हारेको कहिले पनि रेकर्डै छैन। अहिलेसम्म म खेलेको जिते मात्रै हो गाइस, त्यस्तो छ नि त गाइस, प्रायः जितिरहेको छ। ल अब रुमतिर गएर के के गर्नुपर्ने हुन्छ त्यस्तै हुन्छ होला, हेर्दै गर्नु है गाइजहरू। ल हेलो, ह्याप्पी न्यु इयर सबैजनालाई।
जाओ सुखा रुखा सुखा happy new year.
Happy new year.
रुखा सुखा ह्याप्पी न्यु इयर हुँदैन।
के अरे ह्याप्पी न्यु इयरमा अब हामी के खाएर मनाउँछौँ?
बार्गर।
पनिर तरकारी बनाउनु भएको छ बिहान बिहानै। कति बज्यो?
एकचोटि नमस्कार गरिदिनु।
8:30। नमस्ते।
के भयो त?
ल खुर्सानी खाएर अब मनाउँछौँ नयाँ वर्ष।
लेख्नले
हेलो गाइज, अहिले चाहिँ मैले खानासाना खाइसकेको छु भने आज नयाँ वर्षको दिनमा एउटा के काम गर्छु नयाँ भने यो गाइज यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो खुदुर्के रहेको छ। यो खुदुर्केमा चाहिँ अब खुदुर्के बचत गरेको थिएँ नि त घरमै, अलिअलि यस्तो बचत भएको सानो सानो पैसाहरू, त्यो खुजुरा पैसाहरू आउने बित्तिकै मैले चाहिँ यो खुदुर्केमा राखेको हुन्छु। यहाँ सरस्वती माता पनि हुनुहुन्छ। अनि यो खुदुर्के चाहिँ खोल्न गइरहेको छु गाइजहरू। आज चाहिँ नयाँ वर्षको दिनमा यसो कति भएछ, यसो बचत कति भएछ खोलेर अनि फेरि नयाँ बचत सुरु गर्नुपर्ने हुन्छ। अनि म चाहिँ आज खोल्न गइरहेको चाहिँ पैसा गन्छौँ हामी है त गाइजहरू, नयाँ वर्षमा नयाँ खुदुर्के। अनि अर्को पनि रहेको छ मसँग, यो पनि खुदुर्के नै हो। यहाँ पनि छ थोरै पैसा। यो चाहिँ मैले कुनै पनि आफ्नो लागि होइन कि यो चाहिँ दान गर्नुको लागि हो। मैले आफ्नो लागि गर्दिनँ कि यो चाहिँ कुनै मन्दिरहरूमा दान गर्नको लागि मैले एक दुई पैसा कति सक्छ आफूले त्यही पैसा चाहिँ जम्मा गर्छु है गाइजहरू। यो खुजुरीहरू अलिअलि मन लागेको बेलामा बचत गर्छु, यो चाहिँ आफ्नो लागि कुनै पनि होइन। अनि त्यस्तो भएर यहाँ राखेको छु। अनि यो चाहिँ के होला भन्ने ठान्नु होला है, यो चाहिँ हाम्रो क्षेत्रीय विद्यापीठबाट हामीले चाहिँ जन्मदिनको गिफ्ट स्वरूप एउटा क्षेत्रज्ञको एउटा चिनो दिनुभएको छ। यो चाहिँ यसरी सम्हालेर राखेको छु मैले यहाँ। खुदुर्के खोलौँ है त, आज कति पैसा भएछ के भएछ तपाईँहरूलाई गनेर सुनाउँछु ल।
आमाहरूलाई कहाँ
खुदुर्के खोलेर यहाँ पैसा गर्नु त ल सबैजनाले। दोर्जे
फाइन धरेछ नि मान्छे त्यतिखेर
कति करोड छ है त्यस्तो?
त्यहाँ पैसा
कता ताल्छ?
ल, हाम्रो दोर्जेले यहाँ
म सेर्ला नै
पैसा गर्न सुरु गरिसक्यो। भुइँमै पैसा ल है गाइजहरू, कति निस्किन्छ पैसा हेर्नु।
ऊ पदम फुल सयको नोटै रहेछ।
नै हजारको नि छ।
Oh my God, हजारको नोट नि रहेछ।
Oh my God!
Oh my God,
Party गर्नुपर्छ, party गर्नुपर्छ, पार्टी
हजार पनि
हजारको देखा नै लालु देखा।
पार्टी गर्नुपर्छ, पार्टी।
आमा, 1000 रुपियाँको नोट नि रहेछ यार।
ल है, पार्टी गर्नुपर्छ है, भरे पार्टी गर्नुपर्छ। यहाँ सबलाई डिनरमा लिएर जाने भयो।
हजार
ए
गरमै भएको छ अलि पैसा त।
आमामामामा।
हजार त अस्ति सम्झेर हालेको थिएँ,
खै भर्खर हो क्या?
अहिले भर्खर त होइन होला, अलिक तलै थियो।
राखेको।
एउटा पैसा सैसा झिक्यो।
झिक्दैछौँ
अब घुम्न जाने तर्खर हुँदैछ।
घुम्न चाहिँ कहाँ जाने हो?
घुम्न जानको लागि होइन।
अलु त जा, पैसा चाहिँ मैले गनौँ यहाँ।
के हो दोर्जे?
ल ल, तै हो क्यासियर गन्छ।
पैसा त सकिँदैन त यार।
के हो, लाखै छ क्या हो?
खै त 100 र 50 भने चाहिँ नोटै नदेख्दो रहेछ।
बिसको चाहिँ धेरै रहेछ। ल है गाइस, ल पैसा कति भयो गनेर हेरौँ है त।
हेर्न त्यो पैसा पो देखाउनु पर्छ त।
तपाईँहरूले गेस गर्नु है कति भयो होला यहाँ। गेस गर्नुहोस् गाइस, कति भयो होला यहाँ। तपाईँ गेस गर्नुहोस् ल।
2000 छ।
2000 मात्रै? ए 2000 मात्रै।
लारामा गन्दैछ त 1800 पुगेन भने 2000 मात्रै भने होला।
मेरो गेसमा चाहिँ
कति?
2500 भन्दा चाहिँ माथि होला है।
1 लाख।
ल
3000 जति त, 3000 नपुगे पनि 3000 आसपासमा चाहिँ हुनुपर्ने रहेछ।
गनौँ न, गनौँ।
हेरौँ है त गाइस, मेरो गेस 3000को आसपासमा हो। 3000 भन्दा अलिकति मात्रै कम होला, 3000 हुन्छ। हजुर 1800 मात्रै हेर्नु त,
2000 जति भन्यो।
2000
हजारको त एउटा त्यहाँ हात सिसिङै डङ्गामा ढलिरहेको छ त्यहाँ।
ल हेरौँ है त।
1 रुपियाँ दायाँ बायाँ नहोस् भनेर हाले जस्तो छ है पैसा।
यस्तो हावा
1 2 3 4 5 6 7 8, 1800 त यहीँ भयो गाइज।
कति भयो? 1800। मान्छेको पैसा घटाइदिने,
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30, 600 त यही भयो।
गेसै तल गर्ने होइन। 18
24।
18 600 कति भयो?
24।
1 2 3 4 5 9 10 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 34 35 36 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49।
हो र त, गनी गनी हालेर सरले भने लाग्छ।
49 कति?
5 रुपियाँ चाहियो यहाँ, 50, 500 हुन्थ्यो यार।
500 है।
5 रुपियाँ मात्रै होला।
यो 5 रुपियाँ छ त नि है?
खै एक एक रुपियाँ खै 5 रुपियाँ,
5 रुपियाँ होइन, त्यहाँ 20 रुपियाँ, ए 40 रुपियाँ थियो त।
5 2400, 2900। सरले गनी गनी राखेर रहेछ पैसा।
मैले भने होइन, गनी गनी हालेर त, गनी गनी हालेर छ।
होइन, मेरो गेस मात्रै हो। कहाँ यसरी गने भए त मैले यहाँ ल्याएर गनाउँथेँ।
ल है, यति भए चाहिँ अब मेरो यति पुग्छ है भनेर गनेर हालेर चाहिँ थाहा पाएँ मैले।
3000को आसपास नै भने होइन ठ्याक्कै।
हिसाब गरी गरी जोडी जोडी हालेर छ।
ल ल, भरे हामी 5 जनालाई डिनर गर्न जान पुग्ने रहेछ है पैसा।
ल है, भरे डिनर है, डिनर।
तर यो पैसाको चाहिँ यो हिमाल चाहिँ एकपट्टि राख्नुपर्छ है गाइजहरू,
त्यो
यो सब मिलाएर राखेको छ मैले त।
जे पायो त्यही तरिका सही।
पसलमा लगेर किन्ने चिजहरू केही हुँदैन भने
ल
त्यस्तो त्यस्तो पैसा मिलाउनु कुरा मलाई सिकाउनु पर्छ र।
पैसा दिने बेलामा चाहिँ यसरी दिनुपर्छ अरे नि त, फेरि आफूपट्टि चाहिँ मुख ल्याएर चाहिँ यसरी दिनुपर्छ अरे है गाइजहरू।
खोइ
ल
हो र भने।
खोइ, अब यसरी दिन्छ हामीले त।
यसरी दिनु हुँदैन कि पैसा कहिले यसरी दिनु हुँदैन अरे, यसरी दिनुपर्छ। हिमाल भए आफूपट्टि अनि यसरी दिनु।
आमामा खोइ, अब मलाई त सबै पैसा जिम्मा लगाइसक्यो, म चाहिँ हिँड्यो अब
जतिखेर पैसा अनि
डिनर डिनर ल है, अहिले गएर डिनर बुक गरिराख्नु।
डिनर गर्न हिँड्यो अब म चाहिँ। अब दिउँसोको खाना खान जाउँ भने खाना यहीँ खाइहाल्यो,
ल ठ्याक्कै होइन,
बिहानको लन्च गरौँ भने अब डिनर।
लन्च गरौँ भने अब डिनर गरौँ।
तपाईँले राख्नु,
आमामामा, म जिम्मा लगाइसक्यो लालु,
म त दिइहाल्छु भनेर।
ल
मलाई जिम्मा लगाइसक्यो।
भरे डिनर भ्लगमा डिनर गएको पनि आउनु पऱ्यो, नभए हामी मान्दैनौँ है। मुखले मात्रै भनेर हुँदैन, भरे भ्लगमा डिनर गएको भ्लग पनि आउनु पऱ्यो भनेर कमेन्ट गर्नु
रबड खोइ रबड,
डिनर त मेरो मुखबाट आएकै छैन त।
पऱ्यो गाइजहरूले।
त्यो त तँलाई मात्रै लाने भनेर आयो उसको मुखबाट, हामीलाई लान्छु भनेर आएको छैन।
हो त्यो त
ल
यत्तेरिका।
ए त्यस्तो पो हो।
के हो बुवा पिठो बुवा मही हो कि दही हो? गाइज अहिले चाहिँ 6 पनि बजिसकेको छ बेलुकाको। अनि दिनभरि के के गरेर बितायो भन्नु होला, फेरि सुत्यो उठ्यो अनि त्यस्तै त मोबाइल चलायो, आजको दिनभरि त्यस्तै त्यस्तै बित्यो नयाँ वर्षको दिन। अनि तपाईँहरूलाई कस्तो लाग्यो छोटो भ्लग आजको दिनको? यस्तै यस्तै रह्यो। कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you, take care, bye bye.
सपनामा उनी तर।